कल्पना गर्नुहोस् त, देशको शिक्षा मन्त्रीले कुनै नयाँ नीति घोषणा गर्नुको सट्टा सिधै जनतालाई भनिरहनु भएको छ, तपाईहरू नै सरकारको काम कारबाही र शैक्षिक संस्था विरुद्ध आन्दोलन गर्नुहोस्। यो कुनै राजनीतिक व्यङ्ग्य होइन है। नेपालको शिक्षा क्षेत्रमा हालै भएको एउटा भनौँ न अनौठो तर निकै महत्त्वपूर्ण आह्वान हो यो। आज हामी शिक्षा मन्त्री महावीर पुनको यही भनाइको अलिकति चिरफार गर्दैछौँ। उहाँले विद्यालय र विश्वविद्यालयमा भएका समस्याहरू विरुद्ध अभिभावकहरूलाई नै एकजुट हुन आग्रह गर्नुभएको छ। तर के यो एक मन्त्रीको भाषण मात्र हो त? कि यसले हाम्रो शिक्षा प्रणालीको गहिरो रोगलाई देखाइरहेको छ? आज हामी यही कुराको गहिराईमा पुग्ने कोसिस गर्नेछौँ। ल, सुरु गरौँ उहाँको मुख्य सन्देशबाटै। उहाँले भन्नुभएको छ, नेपालभरिका शैक्षिक संस्थाहरूमा व्याप्त, उहाँले प्रयोग गर्नुभएका शब्दहरू छन् मनपरी, बेथिति, भ्रष्टाचार र राजनीतिकरण। हो, यी सबै हटाउन स्थानीय अभिभावकहरूले नै जोरदार आन्दोलन गर्नुपर्छ रे। सुन्दा नै अचम्म लाग्छ हैन?
हो, यो साँच्चै नै एउटा असाधारण भनाइ हो। सामान्यतया के हुन्छ भने मन्त्रीहरूले समस्या समाधान गर्न कि कार्यदल बनाउँछन् कि नयाँ नियम ल्याउँछन्, तर यहाँ त समस्या समाधानको जिम्मेवारी सिधै जनताको काँधमा सारिएको छ। यसले एकैचोटि दुईवटा कुरा देखाउँछ जस्तो लाग्छ मलाई। पहिलो, यो प्रणालीको असफलताको एउटा शक्तिशाली स्वीकारोक्ति हो। मतलब काठमाडौँबाट गरिने हस्तक्षेपले स्थानीय स्तरमा जरा गाडेका समस्याहरू समाधान गर्न सकिरहेको छैन भन्ने कुराको स्वीकारोक्ति।
अनि दोस्रो कुरा?
दोस्रो, यो परम्परागत शक्ति संरचनालाई नै एक किसिमले चुनौती दिएको जस्तो पनि हो। मन्त्री जो आफै त्यो संरचनाको शिखरमा हुनुहुन्छ, उहाँले नै त्यो संरचना बाहिरको शक्ति अर्थात् नागरिकलाई गुहारिरहनु भएको छ। यो सायद उहाँको व्यक्तिगत निराशा मात्र होइन, यो त केन्द्रीकृत शासनले स्थानीय समस्या बुझ्न सक्दैन भन्ने मान्यताको प्रतिबिम्ब पनि हो।
तपाईले भन्नुभयो मनपरी, बेथिति, भ्रष्टाचार र राजनीतिकरण। यी शब्दहरू हामीले यति धेरै सुन्छौँ कि खै कहिलेकाहीँ यिनीहरूको वास्तविक अर्थ के हो भन्ने नै बिर्सिए जस्तो लाग्छ। विद्यालय स्तरमा यी समस्याहरूले कस्तो रूप लिन्छन् होला? केही ठोस उदाहरण दिन सकिन्छ?
पक्कै पनि यी त्यत्तिकै अमूर्त शब्दहरू होइनन्। ल सोच्नुहोस् त, कुनै सार्वजनिक विद्यालयमा राजनीतिक दलको पहुँचको आधारमा अनुभवहीन व्यक्तिलाई प्रधानाध्यापक बनाइयो, जबकि योग्य र अनुभवी शिक्षक पाखा लाग्छन्। हो, यो हो राजनीतिकरण। वा कुनै निजी विद्यालयले हरेक वर्ष अभिभावकसँग कुनै छलफलै नगरी मनोमानी ढङ्गले 10-15% शुल्क बढाइदिन्छ, यो भयो मनपरी। अनि जब विद्यालयको भवन बनाउने बजेटबाट ठेकेदार र व्यवस्थापन समितिले पैसा हिनामिना गर्छन्, त्यो हो भ्रष्टाचार। र जब शिक्षकहरू समयमा कक्षामा नआउने, पाठ्यक्रम पूरा नगर्ने, तर उनीहरूलाई कसैलाई केही भन्नै नसक्ने अवस्था हुन्छ, त्यो हो बेथिति। मन्त्रीले इङ्गित गर्न खोज्नु भएको यथार्थ यही हो।
ए, यी उदाहरणहरूले त समस्या कति गहिरो रहेछ भन्ने प्रश्न पार्छ। तर यहाँ एउटा विरोधाभास देख्छु म। जो व्यक्ति प्रणाली सुधार गर्न शक्तिमा पुगेको छ, उसैले नागरिकलाई प्रणाली विरुद्ध उत्रिन भन्नुले कस्तो सन्देश दिन्छ? के यो उहाँको आफ्नै असहायता वा भनौँ न असफलताको स्वीकारोक्ति होइन र?
एकदमै जायज प्रश्न हो र हो, एक हिसाबले यो असफलताको स्वीकारोक्ति नै हो, तर यसलाई अर्को कोणबाट पनि हेर्न सकिन्छ। सायद यो एउटा रणनीतिक कदम पनि हुन सक्छ। हेर्नुहोस् न, महावीर पुनको छवि एक परम्परागत राजनीतिज्ञको भन्दा बढी एक अभियन्ता र आउटसाइडरको छ। यो आह्वान मार्फत उहाँले आफूलाई कर्मचारी तन्त्र र राजनीतिक दलदलभन्दा माथि सिधै जनताको पक्षमा उभिएको देखाउन खोजिरहनु भएको हुन सक्छ। उहाँले भन्न खोजेको सन्देश यस्तो हुन सक्छ, म यहाँ सुधार गर्न चाहन्छु, तर प्रणालीको जालोले मलाई बाँधेको छ। अब तपाईहरूले बाहिरबाट दबाब दिनुभयो भने मात्र म भित्रबाट केही गर्न सक्छु।
ए, यो कुरा त निकै रोचक छ। तर उहाँले यो आह्वानलाई थप बल दिन एउटा कानुनी आधार पनि दिन खोज्नु भएको छ। उहाँले भन्नुभएको छ कि यस्तो आन्दोलन गर्ने पूर्ण अधिकार संविधानले अभिभावकलाई दिएको छ। यो भनाइले मलाई अलि अलमलमा पार्यो। के यो केवल भावनात्मक कुरा मात्र हो वा साँच्चै संविधानमा यस्तो कुनै धारा छ जसले अभिभावकलाई विद्यालय विरुद्ध आन्दोलन गर्न अधिकार दिन्छ?
यो अत्यन्तै महत्त्वपूर्ण पक्ष हो।
अब हेर्नु, संविधानको कुनै धारामा अभिभावकले विद्यालय विरुद्ध आन्दोलन गर्न पाउनेछन् भनेर सिधै लेखिएको त छैन, तर उहाँले यहाँ संविधानको भावना र बृहद व्यवस्थालाई जोड्न खोज्नु भएको हो। नेपालको संविधानले प्रत्येक नागरिकलाई शान्तिपूर्ण भेला हुने र सङ्गठित हुने अधिकार दिएको छ। विचार र अभिव्यक्तिको स्वतन्त्रता पनि दिएको छ। अनि शिक्षालाई त मौलिक हक नै मानेको छ। जब आफ्ना बालबालिकाको मौलिक हक हनन हुन्छ वा शैक्षिक संस्थाले आफ्नो कर्तव्य पूरा गर्दैन, तब नागरिकको रूपमा सङ्गठित भएर आवाज उठाउनु, दबाब दिनु, यो त संवैधानिक अधिकारको अभ्यास नै हो नि। उहाँले यसलाई अधिकारसँग जोडेर अभिभावकको कदमलाई केवल गुनासोबाट नागरिक कर्तव्य र शक्तिको अभ्यासमा रूपान्तरण गर्न खोज्नु भएको छ।
ठिक छ, कानुनी आधारको कुरा बुझियो, तर अब यसको व्यावहारिक पक्षमा जाउँ न। म एक अभिभावकको रूपमा सोध्छु, एकातिर आफ्नो दैनिक गुजारा चलाउने चटारो, अर्कोतिर अब विद्यालयको बेथिति सुधार्ने जिम्मेवारी पनि आफ्नै काँधमा। के यो अपेक्षा गर्नु यथार्थपरक छ? र सबैभन्दा ठूलो डर, के यसले अराजकता निम्त्याउँदैन? हरेक समुदायले आफ्नो तरिकाले आन्दोलन गर्न थाले भने शिक्षा क्षेत्र झन अस्तव्यस्त होला नि।
तपाईँले एकदमै गम्भीर र वास्तविक खतरा औल्याउनुभयो। यो आह्वानको सबैभन्दा ठूलो जोखिम नै यही हो। पहिलो, जिम्मेवारी पन्छाएको आरोप। केही आलोचकहरूले यसलाई मन्त्रीले आफ्नो काम गर्न नसकेर जिम्मेवारी जनतातिर पन्छाएको बहानाको रूपमा हेरेका छन्। दोस्रो, अराजकताको जोखिम। यदि आन्दोलनको स्वरूप स्पष्ट भएन भने यसले विद्यालय बन्द गर्ने, तालाबन्दी गर्ने जस्ता एनारेटिभ नकारात्मक गतिविधिहरूलाई बढावा दिन सक्छ, जसको अन्तिम मारमा त विद्यार्थीहरू नै पर्छन्। तेस्रो, स्थानीय स्तरमा शक्तिको दुरुपयोग। कतै यस्तो नहोस् कि अभिभावकको समूहलाई पनि कुनै स्थानीय राजनीतिक गुटले आफ्नो स्वार्थको लागि प्रयोग गरोस्। यी सबै वास्तविक खतराहरू हुन्, यसलाई बेवास्ता गर्न मिल्दैन।
त्यसो भए त यो आह्वान जति आकर्षक सुनिन्छ त्यति नै खतरनाक पनि देखियो। यसको मतलब यो विचार नै गलत हो त?
होइन, गलत नै भन्न मिल्दैन, तर यो अपुरो छ। आह्वान गर्नु एउटा कुरा हो, तर त्यो आह्वानलाई कसरी रचनात्मक र व्यवस्थित बनाउने भन्ने संरचना दिनु अर्को कुरा हो। सायद छलफल हुनुपर्ने मुख्य विषय नै यही हो। शब्दहरूले दिशा देखाउन सक्छन्, तर यात्रा त समुदायले नै तय गर्नुपर्छ र त्यो यात्रा सही बाटोमा हिँडोस् भनेर सुनिश्चित गर्नु चाहिँ जरुरी छ।
हो, यहीँनिर कुरा अड्किएको छ। यदि हामीले यो आह्वानलाई सकारात्मक रूपमा लिने हो भने एउटा सफल र रचनात्मक आन्दोलनको स्वरूप वास्तवमा कस्तो हुन सक्छ? यो नाराबाजी र तालाबन्दीभन्दा फरक कसरी हुन सक्छ?
उत्कृष्ट प्रश्न। अब हामी समाधानको तहमा प्रवेश गर्दैछौँ। रचनात्मक आन्दोलनका धेरै स्वरूप हुन सक्छन्। म केही सम्भावित मोडलहरू प्रस्तुत गर्छु। पहिलो हो सामाजिक परीक्षण वा सामुदायिक स्कोर कार्डको मोडेल। यसमा अभिभावकहरूले सङ्गठित भएर हरेक 3-3 महिनामा विद्यालयको मूल्याङ्कन गर्ने, जस्तै शिक्षकको नियमितता, पाठ्यक्रमको प्रगति, सरसफाई, आर्थिक पारदर्शिता जस्ता सूचकहरूमा, र त्यो नतिजा सार्वजनिक रूपमा प्रकाशन गर्ने। यसले विद्यालयलाई निरन्तर जवाफदेही बनाउँछ।
यो त निकै व्यवहारिक सुनिन्छ। यसमा कुनै झैझगडा पनि भएन, तर दबाब सृजना भयो।
बिल्कुल। दोस्रो मोडल हो सहभागितामूलक सुशासन। अहिले अधिकांश विद्यालय व्यवस्थापन समिति वा अभिभावक शिक्षक सङ्घहरू खै केवल देखाउनका लागि छन्। रचनात्मक आन्दोलन भनेको यी संरचनाहरूलाई जीवन्त बनाउनु हो। अभिभावकहरूले सक्रिय रूपमा भाग लिने, विद्यालयको आय व्ययको हिसाब माग्ने र महत्त्वपूर्ण निर्णयहरूमा आफ्नो राय राख्ने। जब 50 जना सचेत अभिभावकले एकै स्वरमा विद्यालयको हिसाब किताब सार्वजनिक हुनुपर्छ भन्छन्, त्यसलाई व्यवस्थापनले नकार्न सक्दैन। मलाई एउटा गाउँको याद आयो जहाँ अभिभावकहरूले मिलेर विद्यालयको खाजा कार्यक्रमको अनुगमन गरेका थिए, जसले गर्दा खाजाको गुणस्तरमा ठूलो सुधार आएको थियो। त्यो पनि त एक प्रकारको सानो तर सफल आन्दोलन नै थियो नि।
अर्थात् आन्दोलनको अर्थ ध्वंसात्मक हुनैपर्छ भन्ने छैन। यो त निरन्तर निगरानी र रचनात्मक सहभागिता पनि हुन सक्छ।
हो, तेस्रो र अलि फरक मोडल हो सकारात्मक प्रोत्साहन। समुदायले मिलेर राम्रो काम गर्ने शिक्षकहरूलाई सार्वजनिक रूपमा सम्मान गर्ने, विद्यालयको लागि आवश्यक सानोतिनो कुरा जस्तै पुस्तकालयमा किताब, खेलकुद सामग्री, चन्दा उठाएर सहयोग गर्ने। यसले विद्यालय र समुदाय बीचको सम्बन्ध सुमधुर बनाउँछ र सुधारका लागि सकारात्मक वातावरण सृजना गर्छ। विरोध मात्र होइन, साझेदारी पनि आन्दोलनको एक रूप हुन सक्छ। यी सबै तरिकाहरूले बालबालिकाको पढाइमा बाधा नपुर्याई प्रणालीगत सुधारको लागि दबाव सृजना गर्छन्।
आजको छलफललाई हेर्दा एउटा सामान्य देखिने भनाइभित्र कति धेरै तहहरू रहेछन् भन्ने बुझियो। यो केवल एक मन्त्रीको आक्रोश होइन, यो हाम्रो प्रणालीको असफलता, नागरिक शक्तिको सम्भावना र अराजकताको जोखिमको एउटा जटिल मिश्रण रहेछ। प्रणालीको असफलताको स्वीकारोक्ति पनि अनि नागरिक शक्तिको आह्वान पनि।
सारमा भन्दा यो आह्वान आफैमा समाधान होइन, यो समाधानको सुरुवात गर्नका लागि एउटा उत्प्रेरक मात्र हो। यसको सफलता वा असफलता मन्त्रीले के भने भन्नेमा होइन, समाज र समुदायले यसलाई कसरी ग्रहण गर्छ र कस्तो रचनात्मक स्वरूप दिन्छ भन्ने कुरामा निर्भर हुन्छ। यो वास्तवमा नेपाली समाजको नागरिक चेतना र सामूहिक सक्रियताको एउटा परीक्षा पनि हो।
यो छलफलले मेरो मनमा एउटा अन्तिम तर गम्भीर प्रश्न उब्जाएको छ। हामीले अभिभावक र नागरिकले कसरी शैक्षिक संस्थालाई जवाफदेही बनाउन सक्छन् भन्ने कुरा गर्यौं, तर त्यो आन्दोलनको नेतृत्व गर्ने नागरिक समूह वा अभिभावक समूहलाई चाहिँ कसले जवाफदेही बनाउँछ? यदि एउटा अभिभावक समूह आफैमा एउटा नयाँ शक्ति केन्द्र बन्यो भने त्यसले पनि उही मनपरी र व्यथिति दोहोर्याउँदैन भन्ने के ग्यारेन्टी छ? एउटा शक्तिलाई नियन्त्रण गर्न बनाइएको अर्को शक्ति आफै निरङ्कुश हुनबाट कसरी बस्न सक्छ?